लागि दर्ता नगरिकन व्यापार व्यवसाय गर्न पाइँदैन। किनकि हामी सानोतिनो कुनै नयाँ कारोबार गर्न खोज्यौँ भने सबभन्दा पहिले गएर चाहिँ दर्ता गर्नुपर्दछ। या नगरपालिकामा गएर व्यापार व्यवसाय दर्ता गर्छौँ, या चाहिँ आन्तरिक राजस्व कार्यालयमा गएर घरेलुमा गएर हामी व्यापार व्यवसाय दर्ता गर्ने गर्दछौँ। तर हाम्रो मुलुकमा सूचना प्रविधिको क्षेत्रमा अरबौंको कारोबार गर्नेहरूले दर्ता नगरिकन कारोबार गर्न पाइन्छ कि पाइँदैन भन्ने सन्दर्भमा सरकारको धारणा के रह्यो त भन्दाखेरि दर्ता गरेर मात्रै कारोबार गर्न मिल्दछ। त्यस अर्थमा तपाईँहरू दर्ता गर्न आउनुहोस्, दर्ता गर्न नआउँदासम्म तपाईँहरूले सञ्चालन गर्न पाउनुहुन्न भने त त्यति मात्रै हो। तर सूचना प्रविधिमा लत बसेका युवाहरूले त्यो धैर्यता कायम राख्न सकेनन् र उनीहरू चाहिँ सरकारले बन्द गर्यो भन्ने प्रचार गरिकन चाहिँ सडकमा आउन खोजे र युवाहरू जो सूचना प्रविधिमा चाहिँ व्यस्त छन्, अभ्यस्त छन्, उनीहरू सडकमा आउने भनेपछि चाहिँ षड्यन्त्रकारीहरूले त्यसलाई आफ्नो उद्देश्य पुरा गर्ने हतियारका रूपमा यो प्रयोग गर्ने योजना बनाए, जसले गर्दाखेरि चाहिँ आन्दोलन सुरु गर्दाखेरि जेनजी अभियानकर्ताहरूले भने यसले निषेधित क्षेत्र तोड्ने छैन, यो पूर्ण रूपमा शान्तिपूर्ण हुनेछ भनेर आह्वान पनि गरे र अत्यन्त शिष्ट मर्यादित नारा मात्रै लगाउँछौँ भन्ने कुरा पनि गरे। तर जुलुस अगाडि बढ्दै जाँदाखेरि उनीहरूको त्यो प्रतिबद्धता उनीहरूले कार्यान्वयन गर्न सकेनन्। अन्ततोगत्वा चाहिँ निषेधित क्षेत्र तोड्ने र स्कुले छात्र छात्राहरूलाई चाहिँ सुनियोजित तरिकाबाट चाहिँ प्रवेश गर्न नमिल्ने ठाउँमा प्रवेश गराएर चाहिँ क्षति पुर्याउने सुनियोजित चाल अवलम्बन गरियो र त्यही षड्यन्त्रका कारणले गर्दाखेरि थुप्रै युवाहरू चाहिँ मारिए। बानेश्वर क्षेत्रमा 19 जना युवाहरू त्यो दिनको घटनामा मारिए। त्यो प्रकारको घटना किन घट्यो भन्ने कुराका सन्दर्भका बारेमा धेरै चिजहरू अहिले चाहिँ बाहिर आइसकेका छन्। जब माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन बानेश्वर पुग्दा नपुग्दै एकैचोटि अनेक दिशातर्फबाट चाहिँ मोटरसाइकलमा सवार षड्यन्त्रकारीहरू चाहिँ भिडमा मिसिए, भिडलाई उत्तेजित गरे र निषेधित क्षेत्र तोड्ने कुरामा चाहिँ उत्तेजित गर्ने काम गरे। उत्तेजित गर्ने काम मात्रै गरेनन् कि एक प्रकारले राष्ट्रको सबभन्दा संवेदनशील क्षेत्र मानिने प्रतिनिधि सभा, राष्ट्रिय सभाको सभा भवनभित्र, जसलाई हामी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनेर भन्ने गर्दछौँ, त्यहाँभित्र प्रवेश गराउने काम भयो। एक प्रकारले भन्दाखेरि राज्यको सुरक्षा अङ्गले भिड व्यवस्थापनका सन्दर्भमा विगतमा गर्ने अभ्यासहरू त्यो दिन गरेको देखिएन। जसै म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपालका ठुला ठुला राजनीतिक आन्दोलनहरूमा अत्यन्त ठुला लाखौं लाख जुलुसको नेतृत्व गर्ने मौका पनि मैले पाएको छु। नेपालको इतिहासमा 2046 साल चैत्र 24 गतेको ऐतिहासिक प्रदर्शन, जसले 30 वर्ष लामो पञ्चायतको अन्त्य गरेको थियो, त्यो प्रदर्शन रत्न पार्कमा आइपुग्दाखेरि चाहिँ टुडीखेल खुला मञ्चमा पनि हाँट्न सकेन, सडक पनि भरियो। त्यसपछि आन्दोलनकारीहरू जोसिएर चाहिँ दरबार मार्ग जान खोज्दाखेरि चाहिँ महेन्द्र शालिग रहेको ठाउँमा सुरक्षा निकायले रोकेर चाहिँ दमन गर्ने काम गरेको थियो र त्यहाँ सेनाले पनि फायरिङ गर्यो र राज्यका अन्य सुरक्षा अङ्गले पनि फायरिङ गर्दाखेरि चाहिँ स्पोट डेथ कति भएको थियो भनेर भन्दाखेरि जम्मा 5 जना। त्यति ठुलो भिडमा, जबकि 23 गतेको घटनामा युवाहरूको सहभागिता कति थियो भनेर भन्दाखेरि मुस्किलले 10-12 हजार, 10-12 हजारको भिडलाई नियन्त्रण गर्न नसक्ने अवस्थामा हाम्रो नेपालको सुरक्षा अङ्ग पुग्या हो होइन। त्यो वास्तवमा भन्ने हो भने त्यो आन्दोलन थिएन, युवाहरूको आवरणमा एउटा सुनियोजित षड्यन्त्र थियो। त्यस अर्थमा त्यस प्रकारको क्षति हुन गयो भन्ने कुरालाई बुझ्नु पर्दछ। पछिल्लो समय आइसकेका छ ती लडाकु शक्तिहरू को थिए भन्दाखेरि हामी नेपाल अन्तर्गत सङ्गठित भएको युवा दस्ता र तिब्बतियन ओरिजिनल ब्लडका नामको युवाहरूको क्लब समेत त्यो अभियानमा संलग्न भएको भन्ने कुरा चाहिँ विभिन्न अनुसन्धानहरूले बाहिर ल्याइसकेका छन्। टिओबी क्लबको नेताका रूपमा जसले त्यो दिनको हिंसात्मक एउटा विद्रोहका लागि वातावरण बनाउने काम गरे, उनी आफै अनागरिक रहेछन् भन्ने कुरा चाहिँ पछि अनुसन्धानबाट पुष्टि भइसक्यो, किनकि उनले प्राप्त गरेको नागरिकता नक्कली रहेछ। र यी दुवै संस्थाहरूको संलग्नता केसँग रहेछ भनेर भन्दाखेरि फ्री तिब्बत मुभमेन्टसँग रहेछ। तथ्यहरूले त्यही कुरा बताउँछ। त्यस अर्थमा हाम्रा नवयुवाहरूलाई कुन प्रकारले दुरुपयोग गरिएको रहेछ भन्ने कुराको दृष्टान्त चाहिँ ती संस्थाको सक्रियता र सहभागिताले पुष्टि गर्दछ। 24 गतेका दिन जे गरियो, अघि राष्ट्रिय युवा सङ्घको अध्यक्षज्यूले बताइसक्नुभयो, इजरायलको एउटा संस्थाले गरेको सोसल मिडिया प्रयोगका सन्दर्भको तथ्य पनि उहाँले बताउनुभयो र अमेरिकाको एउटा पत्रिकाले नेपालको 24 गतेको घटनाका सन्दर्भमा, आगजनीका सन्दर्भमा चाहिँ गरेको विश्लेषण रिपोर्ट पनि उहाँले उल्लेख गर्नुभयो। ती दुवै रिपोर्टहरूले के बताउँछन् त भन्दाखेरि 23 र 24 गतेको घटना सामान्य घटना होइन, सामान्य मानवीय आक्रोशले त्यस प्रकारको घटना हुनै सक्दैन। हुन्छ नि, कहिलेकाहीँ आक्रोशमा पनि घटनाहरू त घट्दछन्, सामान्य आक्रोशमा त्यस प्रकारको घटना घट्नै सक्दैन। यतिसम्म कि आगजनीको कुरामा जुन प्रकारको पेट्रोलियम पदार्थको प्रयोग गरिकन आगजनी गर्ने गरिन्छ, सामान्यतया पेट्रोल डिजल मट्टीतेल प्रयोग गरेर आगजनी गर्ने गरिन्छ, त्यस प्रकारको आगजनीद्वारा त्यति क्षति हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा पनि उसले आशंका गरिकन त्यस प्रकारको आगजनीमा विशेष प्रकारका रसायनहरूको प्रयोग भएको हुन सक्दछ भनेर उसले आफ्नो रिपोर्टमा प्रकाशित गर्यो। अर्थात् आगजनी पनि सामान्य प्रकारको आगजनी होइन, त्यो विशेष प्रकारको रसायनको प्रयोग गरिएको हुनुपर्दछ भन्ने प्रकारको त्यसको विश्लेषण छ। यी सबै तथ्यहरूले के बताउँछन् त भन्दाखेरि राष्ट्रका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, हाम्रो पार्टी नेतृत्वको सरकारका विरुद्धमा र सिँगै पार्टीका विरुद्धमा एउटा भीषण षड्यन्त्र अन्तर्गत हाम्रा नवयुवाहरूलाई प्रयोग गर्ने काम भएछ भन्ने कुरा तथ्यहरूले पुष्टि गर्दछ। त्यस अर्थमा हाम्रो पार्टी के मान्यता राख्दछ भन्दाखेरि युवाहरूको भावनाका सन्दर्भमा हामी सम्मान गर्छौँ। जेनजी अभियानकर्ताहरूले जे भावनाका साथ आफूलाई प्रस्तुत गर्ने काम गरे त्यसप्रति हाम्रो कुनै विमति छैन। उनीहरूले अगाडि सारेका मागहरूप्रति हाम्रो सम्मानै छ। तर 23 र 24 गतेको घटनामा जुन प्रकारको षड्यन्त्र त्यसमा संलग्न भयो त्यो राष्ट्रका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, सरकारका विरुद्धमा र नेपालका लोकतान्त्रिक शक्तिहरूका विरुद्धको षड्यन्त्र थियो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा नवयुवाहरूलाई त्यस प्रकारका गतिविधिहरूमा संलग्न नहुनका लागि उनीहरूलाई सचेत र जागरुक बनाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यो कामको नेतृत्व स्वाभाविक रूपमा राष्ट्रिय युवा सङ्घ नेपालले गर्नुपर्दछ, गर्न सक्दछ। त्यो काममा तपाईँहरू संलग्न हुनुहुनेछ, नेतृत्व गर्नुहुनेछ भन्ने कुराको विश्वास र अपेक्षा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ आज हाम्रो समाजमा जुन प्रकारको निराशा, कुण्ठा, संशय, अनिश्चितता, असुरक्षा भएको वातावरण सिर्जना गरिएको छ, यो राष्ट्र निर्माणका लागि अत्यन्त गम्भीर चुनौती हो। कुनै पनि राष्ट्रलाई समृद्ध बनाउने हो भने, विकासको बाटोमा अगाडि बढाउने हो भने स्वाभाविक रूपमा हामीले बुझ्नु पर्दछ visionary leadership, strong political party, political stability, यी तीनवटा आधारभूत तत्त्वको आवश्यकता पर्दछ। नेपालको राजनीतिमा यी तीनवटै चिज प्रदान गर्न सक्ने सामर्थ्य कुन राजनीतिक दलमा छ भनेर भन्दाखेरि नेकपा एमाले पार्टीसँग मात्रै छ, जसले यी तीनवटा आधारहरू मुलुकको विकास र समृद्धिका लागि सुनिश्चित गर्न सक्दछ। त्यस अर्थमा हामीले हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वप्रति पूर्ण विश्वासका साथ म कमललाई के भन्न चाहन्छु भन्दाखेरि नीतिप्रतिको दृढता, नेतृत्वका प्रश्नमा एकता यति बेलाको आवश्यकता छ। नीतिमा अलमल गर्यो भने हामी चुनौतीलाई सामना गर्न सक्दैनौँ। हामीले दोस्रो विधान महाधिवेशनका माध्यमबाट जे नीतिहरू बनाएका छौँ ती नीतिहरूले राष्ट्रलाई सहजै नेतृत्व गर्ने सामर्थ्य राख्दछन्। 23 र 24 गतिको घटनाका सन्दर्भका बारेमा हामीले असोज महिनाको अन्त्यतिर केन्द्रीय कमिटिको बैठक आयोजना गरिकन 328 जना वक्ताहरूले बोलेर नेपालको इतिहासमा भन्ने हो भने एउटा बैठकमा यति धेरै वक्ताहरूले बोलेर निष्कर्ष निकालिएको दस्तावेजका रूपमा हामीले चाहिँ 23 र 24 गतेको घटनालाई हेर्ने पार्टी दृष्टिकोण तयार गरेका छौँ। त्यो दृष्टिकोणको जगमा हामी राष्ट्रलाई अगाडि बढाउन चाहन्छौँ, चुनौतीलाई सामना गर्न चाहन्छौँ, मुलुकको भविष्यलाई सुनिश्चित गर्न चाहन्छौँ। त्यस अर्थमा हामीले आयोजना गर्न लागिरहेको 11औं राष्ट्रिय महाधिवेशन, जसलाई हामी मङ्सिर 27 गते भक्तपुर सल्लाहगारी स्थित तिनकुने नजिक रहेको एउटा विशाल चौर, झन्डै 100 रोपनीमा फैलिएको चौर छ, त्यो चौरमा सभाको आयोजना गर्दैछौँ। के अर्थमा भनेर भन्दाखेरि हामी त्यो सभालाई हाम्रो जीवनको अभूतपूर्व ऐतिहासिक सभा बनाउन चाहन्छौँ। त्यसलाई नजिकबाट निहाल्ने मौका कसैले चुकाउनु हुँदैन। त्यस अर्थमा हामीले 27 गतेको सभालाई प्रत्यक्ष रूपमा आफ्नै आँखाले देख्ने र आफैले सुन्ने एउटा ऐतिहासिक अवसरमा बदल्न चाहन्छौँ। त्यो सन्देश तपाईँहरूले बस्ती बस्तीमा, टोल टोलमा पुर्याएर तपाईँहरूले योजना अन्तर्गत जसरी युवा परिचालन गर्ने कुरा गर्नुभएको छ, त्यो युवा परिचालन गर्ने कुरामा तपाईँहरूले यो लक्ष्य मात्रै निर्धारण गर्ने होइन, निर्धारण गरिएको लक्ष्यलाई पुरा गर्ने सङ्कल्पका साथ अभियानमा जुट्नु पर्दछ भन्ने म ठान्दछु। के हुन्छ भन्दाखेरि मनैदेखि लाग्यो भने असम्भव कुरा केही हुँदैन। निर्णयलाई निर्णयमै सीमित हुन दियो भने निर्णय आफै लागु हुँदैन। अध्यक्षले तपाईँहरूलाई चाहिँ जिम्मा लगाएको भनेर भन्नुभयो, को कहाँ जाने को कहाँ जाने भनेर उहाँले चाहिँ सबैको जिम्मा तोक्नुभयो। यो मेरो कर्तव्य हो भन्ने कुराको बोध तपाईँहरूले आफैले आफैभित्र पैदा गर्न सक्नु भएन भने तपाईँहरूको सक्रियताले परिणाम दिँदैन। तपाईँहरूको सक्रियताले परिणाम त्यति बेला मात्रै दिन्छ जति बेला तपाईँले त्यसलाई आफैले अनुभूति गर्नुहुन्छ। यो राष्ट्रको जीवनमा र पार्टीको जीवनमा असाधारण महत्त्वको काम हो र हाम्रो भविष्यलाई सुनिश्चित गर्ने काम हो। र त्यो कामको अभियानकर्ताका रूपमा मैले त्यो जिम्मेवारी ग्रहण गरेको छु भन्ने कुराको अनुभूति तपाईँहरूको मनमा पैदा भयो भने तपाईँहरूले तय गरेको लक्ष्य चाहिँ कुनै कठिन कार्य होइन, पुरा गर्न सकिन्छ भन्ने कुरा म विश्वास गर्दछु। त्यस अर्थमा तपाईँहरू त्यो अभियानमा जुट्नका लागि म तपाईँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु। अर्कोतिर अहिले हाम्रो पार्टी स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिमा सबभन्दा ज्यादा स्पष्ट नीतिका दृष्टिकोणले, योजनाका दृष्टिकोणले, सङ्गठनका दृष्टिकोणले कुनै पार्टी स्पष्ट छ भने त्यो नेकपा एमाले मात्रै हो। अरू सबै पार्टीमा चाहिँ 23 र 24 को घटनाले गर्दाखेरि उनीहरू दिशाहीन भएको छ। कुइराको काग भन्छौँ नि, एमाले भएका सबै शक्तिहरू कुइराको काग जस्तै दिशा पत्ता लगाउनै नसकेर अल्मलिएर कराकराई छन्। सोसल मिडियामा पनि उनीहरूको दिशाहीन बरबराट तपाईँहरूले चाहिँ पढ्न पाउनुहुन्छ। उनीहरूको त्यो बरबराटको कुनै गन्तव्य छैन, लक्ष्य छैन।
भविष्यप्रतिको आशावादिता पनि छैन। तर हाम्रो पार्टी नेकपा एमाले सबै कुरामा स्पष्ट छ र भविष्यप्रति अत्यन्त आशावादी भएर चाहिँ अभियानमा जुटेको छ भन्ने कुरालाई म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हामीले 11औं राष्ट्रिय महाधिवेशनको नाराका रूपमा निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नारा बनाएर हामी पार्टीलाई सही बाटोमा डोर्याउने अठोट गरिरहेका छौँ। अर्कोतिर हामीले यो मुलुकमा स्वाभाविक रूपमा नेपाली विशेषताको समाजवाद निर्माण गर्ने ध्येय र उद्देश्यका साथ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ र हामीले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका प्रश्नमा सदैव अग्रणी भूमिका खेलेका छौँ। नेपालका कुनै पनि राजनीतिक दलसँग हाम्रो तुलनै हुन सक्दैन। नाकाबन्दीको सामना गर्ने कुरा होस् या नेपालका गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने कुरा होस् वा अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा उठ्ने गरी आँखामा आँखा जुदाएर नेपालका हितका पक्षमा पैरवी गर्ने कुरा होस्, हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्व सदैव सक्षम र सबल रूपमा प्रस्तुत भएको हामी सबैले महसुस गरेका छौँ। अर्कोतिर मुलुकको विकास र समृद्धिका प्रश्नमा नेपाल स्वाभाविक रूपमा अरू मुलुकको तुलनामा पछाडि परेको छ। के कारणले पछाडि पर्यो भन्दाखेरि 250 वर्षसम्म शाहवंशीय राजतन्त्रले नेपालको प्रगतिको नेतृत्व गर्न सकेन। 104 वर्षसम्म जामिया राणा शासकहरूले नेपाललाई अँध्यारो युगतर्फ धकेल्ने काम गरे। 30-30 वर्ष पञ्चहरूले मुलुकलाई निरङ्कुशताको जाँतो मुनि कुल्चने काम गरे। 10-10 वर्ष माओवादी सशस्त्र द्वन्द्वका कारणले गर्दाखेरि मुलुकले विकास र निर्माणको यात्रामा प्रभावकारी ढङ्गले काम गर्न पाएन। तर जति बेला नेकपा एमाले सरकारको नेतृत्व गर्ने मौका पाएको छ, विकास र समृद्धिका प्रश्नमा रणनीतिक आयोजनाहरू अगाडि बढाउने कुरामा त्यसले प्रभावकारी नेतृत्व गरेको छ। आज नेपालमा ठूला आयोजनाहरू कसले बनायो भनेर हेर्नुभयो भने नेपालमा प्रधानमन्त्री त धेरै बने, तर आयोजनामा प्रधानमन्त्रीको अनुहार हेर्नुभयो भने एमाले मात्रै देखिन्छ। र अहिलेको हाम्रो अध्यक्ष केपी शर्मा ओली हरेक ठूला आयोजनामा पहलकर्ताका रूपमा हामी देख्न पाउँछौँ। त्यस अर्थमा विकास र समृद्धिका प्रश्नमा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने हैसियतका कुनै पार्टीहरू छन् भन्ने हामीलाई लाग्दैन। अर्कोतिर नेपाललाई सामाजिक सुरक्षाको लोक कल्याणकारी राज्यका रूपमा निर्माण गर्ने सोच नै कसको हो त भन्दाखेरि नेकपा एमाले पार्टी। वृद्ध भत्ताबाट सुरु भएको सामाजिक सुरक्षा कार्यक्रम योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका रूपमा एक प्रकारले सरकारी सेवामा काम गर्नेले मात्रै पेन्सन खाने परम्परालाई बदलेर हर कोही नागरिकले काम गर्दछ भने उसले पेन्सन प्राप्त गर्ने ठाउँ बनाइदिनु पर्दछ भन्ने अर्थमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका माध्यमबाट लोक कल्याणकारी राज्यको नमुनाका रूपमा नेपाललाई तयार गर्ने बाटोमा हिँड्ने पार्टीका रूपमा नेकपा एमाले पार्टी छ। यो पार्टी स्वाभाविक रूपमा युवाहरूको भविष्यलाई सुरक्षित गर्ने पार्टीका रूपमा रहेको छ र आजका युवाहरू जो सूचना प्रविधिमा अभ्यस्त छन् ती युवाहरूलाई आधुनिक व्यापार व्यवसायसँग जोड्नका लागि यही पार्टीले स्टार्टअप परियोजनादेखि लिएर सूचना प्रविधिको अन्तर्राष्ट्रिय लगानी गर्न सक्ने, अन्तर्राष्ट्रिय स्तरमा सूचना प्रविधिमा लगानी गर्न सक्ने कानुनी अधिकार प्रदान गर्ने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि यही पार्टीले गर्यो। त्यस अर्थमा यो पार्टीलाई युवाहरूबाट अलग गर्ने जुन षड्यन्त्र चलिराखेको छ त्यो षड्यन्त्रलाई चिर्ने काम राष्ट्रिय युवा सङ्घ नेपालले गर्नुपर्दछ। म तपाईँहरू सबैलाई त्यो दिशामा अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। मुख्य कुरा त 27 गतेको उद्घाटन समारोह युवा मैत्री समारोहका रूपमा बदल्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो योजना अन्तर्गत भूमिका खेल्नेछ, सफलता प्राप्त गर्नेछ। यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
अरू साथीहरू सबै पस्यो है।
हार्दिक आभार आदरणीय महासचिवज्यू। उहाँले हामीलाई राष्ट्रको वर्तमान परिस्थितिको सन्दर्भमा आफ्नो भनाइ राख्नुभएको छ र उहाँलाई यो हलबाट बिदा गरिदिनु होला।
महासचिवलाई ताली बजाएर बिदाई गरौँ।
सम्पूर्ण हार्दिक अनुरोध।